लुम्बिनी बौद्ध विश्वविद्यालयले २०औं वार्षिक उत्सवको अवसरमा तेस्रो दीक्षान्त समारोह गर्ने भएको छ। लुम्बिनीमा आयोजित पत्रकार सम्मेलन मार्फत यही मङ्सिर 14 गते वार्षिक उत्सवको अवसर पारेर विशेष दीक्षान्त समारोह तथा १७औं सभाको बैठक आयोजना गर्ने जनाएको हो। दीक्षान्त समारोहमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक तहका गरी 289 जना विद्यार्थीहरू दीक्षित हुनेछन्। बौद्ध शिक्षा, धर्म, दर्शनको विकास तथा प्रवर्धनमा योगदान पुर्याएको भन्दै विश्वविद्यालयले भिक्षुणी धम्मावतीलाई पहिलो पटक मानार्थ विद्यावारिधि उपाधि प्रदान गर्दैछ। विश्वविद्यालय 2069 साल मङ्सिर 14 गते स्थापना भए पनि लुम्बिनीमा एक दशक अघि मात्रै शैक्षिक कार्यक्रम शुभारम्भ गरेको थियो। बौद्ध अध्ययन संकाय, मानविकी तथा सामाजिक शास्त्र र विकास अध्ययन तथा प्रायोगिक विज्ञान संकाय गरी तीन संकायबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि सहित 30वटा शैक्षिक कार्यक्रम सञ्चालनमा रहेका छन्, जसमा 2308 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 68 जना विदेशी विद्यार्थी हुन्। रूपन्देहीको लुम्बिनी, बुटवल र देवदहमा विश्वविद्यालयका आङ्गिक क्याम्पस छन्। दाङ, काठमाडौँ उपत्यका, दोलखामा सहकार्य र सम्बन्धन प्राप्त 13वटा क्याम्पसहरूमा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। विश्वविद्यालयले 13 गतेदेखि 16 गतेसम्म अन्तर्राष्ट्रिय सेमिनार सहितका विशेष कार्यक्रम गरी वार्षिक उत्सव मनाउँदैछ।
हाम्रो विश्वविद्यालयले रेगुलर कन्भोकेसन त गर्दैछ सँगसँगै विशेष किन त भन्दा अहिले पहिलोपटक लुम्बिनी बौद्ध विश्वविद्यालयले बौद्ध जगतमा, बुद्धिज्मको क्षेत्रमा, बौद्ध धर्म दर्शनको क्षेत्रमा विशिष्ट काम गर्ने एकजनालाई चाहिँ हामीले मानार्थ विद्यावारिधि अथवा पिएचडी को उपाधि हामी प्रदान गर्दैछौँ। यो नेपालको सन्दर्भमा एउटा नयाँ काम हो। एक अनररी पिएचडी दिने चाहिँ त गरेकै थियो, तर एउटा स्पेसल एउटा क्षेत्रमा चाहिँ फोकस गरेर दिन लागेको यो पहिलो। त्यसमा अर्को पहिलो के हो भने हामीले यहाँ आज यस्तो व्यक्तित्वलाई हामीले चयन गरेका छौँ, सम्भवतः नेपालमा सर्वमान्य व्यक्तित्व त्यो उहाँ हुनुहुन्छ धम्मावती गुरुमा। त्यसमा पनि हामी लैङ्गिक हिसाबले पनि एउटा गुरुमालाई पहिलोचोटि लुम्बिनी बौद्ध विश्वविद्यालयले अनररी पिएचडी अथवा मानार्थ उपाधि पिएचडीको उपाधि हामी प्रदान गर्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ। त्यति मात्रै होइन, अझै महत्त्वपूर्ण कुरा त के छ भने हामीले यो पिएचडी अवार्ड गर्ने कार्यक्रममा हामीले बर्माको एकजना सबैभन्दा ठुलो भिक्षु, अत्यन्तै श्रद्धावान त्यस्तो भिक्षु सीताको स्याडोलाई चाहिँ हामीले बोलाएका छौँ। उहाँ पनि 90 वर्षको हाराहारी हुनुहुन्छ, मलाई एक्ज्याक्ट थाहा भएन, 90को हाराहारी हुनुहुन्छ। हाम्रो धम्मावती पनि लगभग 90को हाराहारीमा हुनुहुन्छ, 92 इयर्सको हुनुहुन्छ। यति दिग्गज विद्वानहरू जसले बौद्ध क्षेत्रमा विशेष काम गर्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने उहाँहरू दुवैजनाले लुम्बिनीको लागि धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ।
बुद्धिज्म पढेर के गर्ने, जाहेर खान पाइँदैन, यो पढेर के गर्ने, यो डिग्री के गर्ने भन्ने किसिमको जुन मनसाय हो त्यसलाई चाहिँ नि अलिकति चाहिँ हामीले तोड्नको लागि अब बुद्धिज्म भनेको कोर बुद्धिज्म मात्र पढाउने होइन, अप्लाइड बुद्धिज्म पनि पढाउनु पर्छ, ताकि आफ्नो जीविकोपार्जन गर्नको लागि बुद्धिस्ट फिलोसफीलाई चाहिँ कसरी युज गर्ने त भन्ने किसिमले त्यस्तो फोकस गरेर चाहिँ हामीले कोर्सहरू डिजाइन गर्दै हामी अगाडि बढ्दैछौँ।